गुड मर्निङ, शुभ प्रभात। यो बिहानको समयमा थोरै कुराहरू गर्न मन लाग्यो तपाईँहरूमाझ। समग्र यो देशलाई हेर्ने हो भने विकराल भएको अवस्था, त्यसमा लकडाउन, त्यहीमाथि ठाउँ ठाउँमा विरोध। हामी कस्तो समाजको परिकल्पना गरिरहेका छौँ? हामी कुन समाजमा जन्मिरहेका छौँ? हामीले यो समाजलाई के दिइरहेका छौँ र हामीले यो समाजले कुन दिशातर्फ धकेलिरहेका छौँ? हामी प्रत्येक नागरिकले बुझ्नु जरुरी छ। देशमा लकडाउनको अवस्था बढी छ, देश सङ्कटकालतिर धकेलिएको छ, देशमा तमाम राजनीतिक दलहरू आफ्नो कार्यक्षेत्रमा अग्रसर भएको देखिँदैन। कोही कसैलाई छेडा हानिरहेको छ, कोही कसैलाई धकेलिरहेको छ, कोही कसैलाई फुटाउन खोजिरहेको छ, कोही कसैलाई मार्न चाहिरहेको छ। यो सबै विकराल चिजहरूलाई निहालेर हेर्दाखेरि देशलाई हामी कुन स्थितिमा धकेलिरहेका छौँ? यो देश र जनताप्रतिको उत्तरदायित्व किन वहन गरिरहेका छौँ? हामी जुन क्षेत्रबाट परिष्कृत भएर अगाडि बढिरहेका छौँ त्यो क्षेत्रलाई हामी धान्न किन सकिरहेका छौँ? किन हाम्रो त्यो क्षेत्रमा अडिग रहेर काम गर्ने त्यो क्षमता हामी देखाउन सकिरहेका छैनौँ? वो क्षमता छ तर देखाउन किन सकिरहेका छैनौँ? समाजमा भएका यस्ता गतिविधिहरूलाई सदाका लागि नियन्त्रण गर्ने, सदाका लागि हटाउनका लागि, सदाका लागि अन्त्य गर्नका लागि यस्ता चिजहरूलाई परिष्कृत गरेर अगाडि बढ्नु जरुरी छ। देशमा भएको यत्रो लकडाउनको अवस्था छ, नेपालगन्जमा प्रहरीलाई नै उल्टो लाठीचार्ज गरेको देखिन्छ सामाजिक सञ्जालमा। यस्तो किन भइरहेको छ? किन बुझ्दैन मान्छे? एकजनालाई कोरोना भाइरस लाग्यो भने एकबाट कतिौँ सयौँ हजार मान्छेलाई सर्छ। अनि किन बुझिरहेका छन् यो कुराहरू? कोरोना सानो रोग होइन, किन सामान्य सम्झिरहेछ मान्छेले? हस्पिटल गयो ठिक हुने यस्तो होइन। दर्दनाक अवस्था छ, विश्वभर हामीले देखिरहेका छौँ, एकदमै दर्दनाक अवस्था छ। यसबाट हामी अछुतो रहेका छैनौँ। 82 जना पुगिसक्यो आज। आजको दिनमा यत्रो 82 जना पुग्दा पनि हामी किन बुझिरहेका छैनौँ? उल्टै प्रहरीलाई हानिरहेका छौँ, लकडाउनको अवस्थामा बाहिर निक्लिरहेका छौँ। आफ्नो ज्यानभन्दा ठुलो त केही होइन होला नि त यो संसारमा, के अरू केही छ? सामाजिक सञ्जालमा देखिरहेछौँ, भनिरहेछौँ, सुनिरहेछौँ, यति मऱ्यो अरे उति मऱ्यो अरे भन्दा सुन्दा पनि हामी किन यस्तो किन भन्छौँ? हामी संयमित भएर अगाडि बढ्नको लागि, यो क्षेत्रमा त्यसलाई रोगलाई लड्नको लागि अलिक दृढता भएर अगाडि बढ्नु पऱ्यो के। मान्छे बाहिर निक्लिया छ, बाहिर निक्लिया छ, हिँड्या छ, यस्तो किन गरिरहेछौँ? घरमै बसौँ, सेफ्टी रहौँ। परिवारलाई देख्न मन छैन, आफन्तीलाई देख्न मन छैन, आफन्तीलाई भेट्न मन छैन, आफ्नो पनि माया छैन। लकडाउनको बेलामा सबै भित्र बसौँ, घरमा बसौँ, चाहिएको मात्र सामान लिन जाउँ, सेफ्टी भएर जाउँ। किन हामीले यो बुझिरहेको छैनौँ? यत्रो विकराल अवस्था छ, विश्वभर मान्छेहरू कति मृत्यु भइसक्यो। एक त त्यो भयो, अर्को सरकारले गर्नुपर्ने कामहरू पनि कहाँ के भइरहेको छ? यत्रो 40-50 दिन लकडाउनको अवस्था छ, यत्रो बेलामा ऱ्यापिड फायर गर्नु पर्दैन, एकदम आगो लगाउनु पर्छ, आगो। त्यति धेरै टेस्ट गर्नुपर्छ, जति धेरै टेस्ट गरे त्यति नै थाहा हुने हो। किन टेस्ट भइरहेको छैन? कसैले सामान खरिदमा घोटाला गरेको छ, कसैले के गरेको छ। आक्रोश, जनताको आक्रोश पोख्दा पोख्दा जनता थाकिसके र नबोल्नु कसरी गर्दैनन्। जति नै विरोध भए पनि, जति नै चर्काचर्की भए पनि, जति नै सरकारलाई गाली गरे सुन्ने होइन, उल्टै जनतालाई नै पीडामा पारिदिन्छ। अस्ति नेपालगन्जमा जस्तो लाग्छ न्युजलाई नै ब्यान गरिदियो, सरकारको केही आलोचना गर्यो भनेर न्युजलाई नै ब्यान गरिदियो, बन्द गरिदियो। काठमाडौँमा एक हप्ता लगभग एक महिना हुन लाग्यो, त्यहाँ पनि ब्यान गरिदियो। काठमाडौँ पोस्ट हो क्या सायद, मलाई लाग्छ, गल्ती भए माफ, त्यहाँ पनि ब्यान गरिदिने, रोकिदिने। किन सरकारको आलोचनै गर्नु नहुने? कतिजनालाई थुन्न सक्ने हो? एकजना, दुईजना, तिनजना, कतिजनालाई थुन्न सक्ने हो? यत्रो चौतर्फी आलोचना हुँदा पनि सरकारले केही गर्नु पर्दैन? के सरकारको केही दायित्व होइन? के सोचिरहेको छ सरकारले? देशमा यत्रो तमाम विकराल अवस्था छ, यसरी नै अन्त्य हुन्छ कोरोना भाइरस? खै किट खै, प्रत्येक प्रदेशमा किट खै? यस्तो अवस्था हुँदा सरकारले एकदम यसलाई सिरियसली लिएर अगाडि बढ्नुपर्छ। जबसम्म हामी सिरियस हुँदैनौँ तबसम्म कोरोना भाइरस अन्त्य गर्न सकिँदैन। यो जापानमा जापान होइन, चिनमा लकडाउन खुलिसक्यो। मान्छे पनि अलिकति अनुशासित हुनुपर्छ। देशका नागरिक नै अनुशासित छैनन् के? किन छैनन् त अनुशासित? अनुशासित हुनु पर्यो, घरमा बस्नु पर्यो। मरिन्छ भन्ने थाहा भयो भने किन निक्लिने के? हामी कति अबुझ भइरहेका छौँ के? भेडा बाख्रा जस्तो अर्काले खेत भने खेत दिने, अर्काले हिँड भने हिँडिदिने, खा भने खाइदिने, किन जानु पर्यो बाहिर? यस्तो अवस्था देखिरहेछौँ, यस्तो अवस्था हामी भोगिरहेछौँ, हामी यसबाट छुटकारा किन पाउन सक्दैनौँ? छ त उपाय, बच्ने उपायहरू छ कोरोना भाइरसबाट। घरमै बसौँ, साबुन पानीले हात धुनौँ, ग्लोभ्स लगाउँ, सेफ्टी रहौँ भनेर भनेको भनै छ। प्रत्येक मिडियाले फुकेको फुकै छ, प्रत्येक जनमानसले आफूलाई थाहा भएको कुराहरू सेयर गरेको गरेछन्, भनेको भनेछन्। यति हुँदा पनि हामी के हेरेर बसिरहेका छौँ? किन हामीले कार्यान्वयन किन गरिरहेका छैनौँ? देशको यत्रो विकराल अवस्था छ, हामी सचेत किन भइरहेका छैनौँ? सचेत हुनु जरुरी छ, किन भइरहेको छैनौँ? हामी यो क्षेत्रबाट एकदमै अलग रहन सक्दैनौँ। यसलाई यो भाइरसबाट जुधेर यसलाई निर्मूल पार्न हामी सबैको एउटै भूमिका रहन्छ। हामी सबैको दायित्व, हामी सबैको कर्तव्य हो। हामी सबैले आफ्नो जिम्मेवारी भूमिका गर्नुपर्छ। आफ्नो ठाउँमा जे जस्तो छ तस्तो छ, जसरी हुन्छ तसरी हुन्छ, आफूले सकेको आफूले जानेको भूमिका निर्वाह गर्न जरुरी छ। कोरोना भाइरसको एउटाको मात्रै लडाइँ होइन, विश्वको लडाइँ छ। क्या नेपालभन्दा कैयौँ शक्तिशाली राष्ट्रहरूमा पनि भाइरसको त्यत्रो मान्छेहरू सङ्क्रमण भइरहेछन् भाइरसबाट। हाम्रोमा के छ र? कमसेकम 40-50 जना बिरामी, अलि हार्ड पेसेन्टहरू जसलाई भेन्टिलेटरको जरुरत छ, त्यो भेन्टिलेटर धरी नभएको अवस्थामा नेपालमा त्यस्तो विकराल अवस्था छ। अलिकति क्रिटिकल केस भयो भने उपयुक्त स्रोत र साधनहरूको व्यवस्थापन छैन भने हाम्रो देशमा अरू के हुन सक्छ? त्यसैले हामी सजग रहौँ। हस्पिटल जानको लागि हस्पिटल नजाने वातावरण आफूले तय गरौँ, घरमै बसौँ, बिहान झोल खाउँ, बेलुका रस खाउँ, कति आनन्द छ। किन यो हामी बुझिरहेका छौँ? हो, यसतर्फ सरकारले ध्यान दिनु जरुरी छ। हामीले पनि आफ्नो क्षेत्रबाट भएका आफूले सकेका कुराहरू गर्न जरुरी छ। धन्यवाद।